आज मिति 2081 साल श्रावण महिनाको 10 गते। यसपटकको दसैँ असोज 26 गते रहेको छ। तिहार कहिले हो?
तिहार खोइ कार्तिकमै होला, तर ढिलो भइसक्यो नि फुल रोप्न, बिरुवै ढिलो राखेँ मैले।
ल, कार्तिक 18 गते हो तिहार चाहिँ, भाइटिका चाहिँ। तिहारमा बारीमा ढकमक्क सयपत्री फुल फुल्नु, मानिसहरू अझै किशोर किशोरीहरू देउसी खेलेर डुल्नु नेपाली लोक मान्यता, लोक परम्परा, लोक संस्कृति हो। आज चाहिँ यहाँको झार प्राङ्गारिक मलका लागि यति थुपारी उखलेर र अब सयपत्री रोपिनेछ। ए निकै राम्ररी फलिरहेछन् लौका। इष्टमित्र साथी सङ्गति बाँडेर खानुपर्ने धेरै छ। आज पुष्पकला दिदीले समेत युट्युबमा भिडियो देखेर मलाई चाहियो भनेर कमेन्ट गर्नुभएको छ। आज चाहिँ लक्ष्मी बहिनीले अस्ति दिएको छ, कृष्ण भाइलाई दिइसकेको छ, पूर्ण सरलाई दिइसकेको छ। अब आज दातिनजी भाइलाई एउटा लगिदिनु पर्यो, एउटा पुष्पकला दिदीलाई, एउटा कम्प्युटरकै समीपमा रहेको चिया पसल गर्ने बहिनीलाई लगिदिनु पर्यो। हिजो पनि टिपेको, हिजो टिपेको बेसी गइएछ।
ज्वाइँलाई पनि लगिदिनु तल नानीलाई, अर्जुन ज्वाइँ नानीलाई।
ल अर्जुनलाई पनि लगिदिनु पर्यो। सुक्खा खडेमा यस्तो यस्तो गर्नु पर्यो यो बिचरा बोटो मार्न।
म त यो फल्दैन भनेर फाल्दिन लागेको थिएँ, फेरि एक बोरा मल हालेर अनि सारिदिएको थियो, यो तपाईँले स्याहारेर हो। मैले त यो यस्तो के फल्ला र भनेर झन्डै फालिदिएको थिएँ, तर यहाँ हेर्नु त
आमा यहाँ त यस्तो गर्नु पर्यो, भाँडाकुँडा धोएको पानी जम्मा गरेर सुक्खामा यसलाई सिँचाइ गरेको राम्रै फलो। ल यो मर्न आँटेका लहराहरू चाहिँ चट्ट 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 काटिदिनुपर्छ। आज त थुप्रै पो पुर्याइदिनु पर्ने भयो त। त्यसो भए अर्जुनलाई मुन्टा पनि लगिदिउँ है। यो जुटको मुन्टा छ नि टन्नै, पल्लो बारीमा पनि छ, यहाँ छ। अब फर्सीको मुन्टा चाहिँ छैन, जुटको मुन्टा चाहिँ। ल ल माथिदेखि तल झारियो त फुल रोपेर। ए अलि अलि पातलो, अलि पातलो बाक्लो भयो होइन, अलि पातलो गरौँ न, एकदम ढकमक्क फुल्नुपर्छ। ल
ठुल्ठुलो एउटा, मसिनो चाहिँ दुईवटा, ठुल्ठुलो ठुल्ठुलो एउटा एउटा रोप्नु न, ठुल्ठुलो चाहिँ
दुईवटा जति हाल्नु मच्छ।
ओडो लाउनु भएन, जरा चाहिँ थिचिदिनु है। तपाईँले त तिनवटा रोप्नुभयो त्यहाँ,
सानो एउटा हो, पुग्छ।
अन्त तिनवटा होइन, ठुलो भएर फुल्दैन नि तिनवटा त, फेरि झ्याङ हुन्छ नि त यसको पनि हौ,
तिनवटा दुईवटा एउटा भाले फुल्यो भने पनि
बाक्लो भयो भने भाले फुल्छ है।
दुईवटा। ए फुलको अवस्था चाहिँ नहोस् है,
यहाँ पनि फलेछ, त्यहाँ पनि चिचिला रहेछ हौ, त्यहाँ पनि रहेछ त।
त्यसले ढुक्कै छैन।
ऊ परको त ठुलो चाहिँ बिउ राखेको है, माथिसम्म रोप्ने हो नि, माथिसम्म।
कतिसम्म रोप्ने? यहाँसम्म हुन्छ ल,
यहीँ जोडी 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 फलेछ हौ यतातिर त। एक लाइन त
साह्रो नहोस् न,
एक लाइन रोप्नुपर्छ अझै, यो त साह्रो पातलो
पातलो भयो होइन नि,
बाक्लो रोप्छ नि कहाँ खेतमा, अनि कस्तो मजाले खेतमा कोदोहरू सँगसँगै रोप्छ, कोदो जस्तै।
होइन योभन्दा पातलो
गाउँ बस्नु होला नि।
होइन, ठाउँ वेस्ट होइन, मजाले झक्कमक्क फुल्ने हो नि त।
यहाँ एउटा, यहाँ एउटा।
होइन होइन, त्योभन्दा बाक्लो नगरेको आफै विचार न कति झ्याम्म होला वरिपरि।
यो त कति फुल पनि फुल्दैन, यिनीहरू त कति
बोट बोट झ्याङ्गिम याको न बोट धेरै भन्नु पर्ने।
यसको हाँगा पलाउँदैन, दुई चार मात्रै
काठमा आलु रोपे जस्तै खन्यालो पहिले बोरा बसेछ। आँखामा माटो पस्छु त हौ। अब कहाँ रोप्ने? एक लाइन हालिदेऊ।
सबै उता भित्रैसम्म रोप्छ।
बिउ कस्तो छ? उतै छ उख्ला बिउ। ल यता पनि रोपियो सयपत्री। टक्कमक्क फुलेपछि एउटा आनन्द लाग्छ। दसैँ तिहार चाडपर्व मनाउन मात्रै नभएर सुखको कर्महरूमा, श्रद्धाका कर्महरूमा पनि फुलको प्रयोग गरिन्छ। तर सयपत्री मूलत तिहार मनाउनकै लागि प्रयोग गरिन्छ। माइती मालादेखि लक्ष्मी पूजासम्मको लागि प्रयोग गर्ने यो फुल नेपाली समाजमा अत्यन्तै प्रिय फुल मध्येको एक फुल हो। घामले सताउला कि जस्तो छ, तर खोर्सानीका समीपमा खोर्सानीका बोटैनेर मखमली गुच्छाका लागि मखमली फुल पनि रोपियो। मखमलीको बिरुवा, मखमलीको दल अझै अलिअलि रहेको छ। सयपत्रीको भाग सकिएपछि मखमली रोपिएको छ। बैगुन भने फल्न मुस्किल पर्यो। खुर्सानी कक्रिएको छ अलिकति, झरी पानीले पनि हुन सक्छ। हेरौँ, यो सक्षम भएर फल्यो भने यो खुर्सानीले पनि अलिकति जिब्रो पिराउला। जिब्रो पिराउने, स्वाद फिराउने काम नै हो खुर्सानीको। हेरौँ जिब्रो कतिसम्म पिराउला, स्वाद कतिसम्म फिराउला। यो मखमलीको गुच्छा र सयपत्रीको थुङ्गा हराभरा भएपछि फेरि यहाँहरू सामु यो दृश्यलाई प्रस्तुत गरौँ है त। ल, आजलाई यति नै, धन्यवाद।